भन्ने केही पनि छैन। मेरो मरेको छोरी त जीवित भयो भने अरू त नहुने कुरै छैन। तर पनि हामीले लामा धामीहरू घरमा ल्याएर विभिन्न जातका चेत्री, बाहुन, गुरुङ, मगर जे ल्याएर हुन्छ सबैलाई पालै पालो पालै पालो पालै पालो ल्याएर घरमा बोलाउँदाखेरि झन् नानीलाई चाप्दै गयो, चाप्दै गयो, चाप्दै गयो। त्यो पछि चाहिँ एकदमै शरीरले नगले कोतारेर शरीरमा रगतै रगत हुन थाल्यो। त्यो देखेपछि चाहिँ अब हामी सच्चाइमा पहिला मैले सुनेको त थिएँ, तर पनि मैले विश्वास नगरेकै हो। सबैले धर्म मासिन्छ भन्थे, आखिरी शैतान मासिने रहेछ, धर्म मासिन्छ भनेर मलाई त यताबाट तर्काउन खोज्नुभयो। तर पनि मलाई ईश्वरले चुनेर म त्यहाँसम्म गएँ। मलाई सुमन दाईले लिएर जानुभयो, मलाई र छोरीलाई प्रकाश सरकोमा लिएर जानुभयो। प्रकाश सरले जुन दिनमा गएँ म साँझ पख त्यही दिनमा ग्रहण गराइदिनु भयो। उहाँले भोलि आउने भन्नु भएन, पर्सि आउने भन्नु भएन, किनकि उहाँले हाम्रो आत्माको बिमार पनि बुझ्नुभयो। मेरो छोरीको ब्लड जम्मा गर्ने हो भने 1000 लिटरको ट्याङ्की पनि भरिन्थ्यो होला एक वर्षमा गरेको ब्लड भोमिटले। तर कसैले विश्वास गर्नुहुन्थेन, तर विश्वास गर्ने एक मात्रै हुनुहुँदैछ ईश्वर। त्यसपछि 3 दिन पछाडि फेरि त्यसको 3 दिन पछाडि पनि त्यो काटी निस्केर ढलिसकेपछि छोरीको अवस्थामा, छोरीको शरीरमा केही पनि थिएन, एकदमै सास नचलेको अवस्था, नाडी नचलेको अवस्था, एकदमै मरेतिलो भएको अवस्थामा मैले बाहिरबाट आएर एकदमै देखेँ। अनि मैले हतारेपछि म्यामले यसो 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 झक्ला झुक्ली झक्ला झुक्ली पारेर छोरी आमिन भन त भन्दा त छोरी त आमिन भनेर उठेर स्याउ खान थाल्यो कि। यति शक्ति र सामर्थ्य हुँदैछ ईश्वरले, तर हामीलाई विश्वास भएन, भरोसा भएन। हरेक पटक पटक, हरेक पटक पटक, हरेक पटक पटक मृत्युको मुखबाट मेरो छोरीलाई जोगाउनु भयो। सुशीले म्याम र प्रकाश सरको त मैले गुण तिर त सक्दिनँ, मुखबाट निस्कियो। त्यो निस्किएपछि क्लियर भइसकेपछि एकदमै ऊ ठिक हुन थाल्यो। ऊ ठिक हुन थालेपछि लकडाउनको समयमा घाँटीमा मेरो यतिको आवाज पनि निस्किन्थेन। यो पछि पनि म धेरैचोटि गएँ, म्यामको घरमा पनि वचन खान गएँ। वचनै वचनमा वचनै वचनबाट म पनि अहिले एकदमै ठिक छु। मेरो छोरी पनि एकदमै ठिक छ। अरूलाई त समस्या सबैलाई पर्छ, समस्या पर्दाखेरि यही ठुलो होला उही ठुलो होला जस्तो लाग्छ। तर मैले त ग्रहण गर्दाखेरि गुरु येशू मसीह मरेको 3 दिनमा जीवित पार्नु भएको हो भन्ने कुरा मेरो आत्माले विश्वास गरेको थिइनँ। मुखबाट मात्रै अहङ्कार गरेको थिएँ, तर परमेश्वर पिताले मेरो मरेको छोरीलाई 3 दिनको दिन होइन। हामीले सम्पूर्ण ध्यान, ज्ञान, आत्मा हरेक चिजलाई उहाँलाई सुम्पिएर अगाडि बढेपछि नहुने भन्ने केही पनि छैन। मेरो मरेको छोरी त जीवित भयो भने अरू त नहुने कुरै छैन। तर पनि हामीले दायाँ बायाँ यता ह्याङ ट्याङ गरेर पनि अगाडि बढ्न लाग्यौँ भने न यताको हुन्छ न उताको हुन्छ, जिन्दगी नै अरे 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 भन्दाखेरि जिन्दगी नै क्या हो क्या हो हुन्छ। त्यसैले सम्पूर्ण जहाँ जुन जुन ठाउँबाट आउनुभएको छ सबै ईश्वरको पवित्र सन्तानै हुनुहुन्छ। कोही अस्तिबाट आउनुभएको छ, कोही हिजोबाट आउनुभएको छ, कोही अहिलेबाट आउनुभएको छ, कोही खाइ नखाइ आउनुभएको छ। बिचरा सबैले महिमामै आउनुभएको, परमेश्वरको आशिष लिनका लागि आउनुभएको, तर पनि आशिष लिनको लागि लिन सक्ने योग्यता छ कि छैन भन्ने कुरा पनि एकदमै कठोर हुनु होला भन्न चाहन्छु। समय पनि थोरै छ, समय रह्यो भने आगामी दिनमा पनि म जुट्ने बाचा गर्दै चौथो वार्षिक भइसकेछ। मैले पहिलो टेके पाइला टेके पहिलो, आगामी दिनमा पनि यसरी नै हिँड्न पाऊँ, यसरी नै जुट्न पाऊँ, यसरी नै ईश्वरको आशिष लिन पाऊँ भन्दै यो सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष र मेरो तर्फबाट बराबर सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। आमेन।
रामले निःशुल्क स्वर्गका वचन सुनाउनु भयो। ठुल्ठुला गवाई, सबको घरमा उन्नति, सबको घरमा प्रगति, सबको घरमा खुसी सर्वशक्ति महान पिताले दिनुभयो। दुःख।